कोरोना जस्ता महामारीबाट बच्न चाहनुहुन्छ भने प्रकृतिको रक्षा आवश्यक छ, वृक्षारोपण आवश्यक छ। जल र जङ्गलको रक्षा नभएसम्म मानव जीवन सुरक्षित हुँदैन। हजुर, कथाले त्यो भन्छ। भगवानले यमुनाको जललाई शुद्ध गर्नुभयो, कालिया नागलाई लखेट्नुभयो। किन? जल बिना जीवन के सम्भव छ? कथाको त्यो सार हो। जल शुद्ध गर्नु, नदीमा फोहोर नफाल्नु, नदीमा ढल नमिसाउनु। भगवानले त्यो शिक्षा प्रदान गर्नुभएको छ। सारा विश्वभरि अब केही वर्षपछि पानीको हाहाकार हुने जस्तो सम्भावना देखिएको छ। वैज्ञानिकले भन्छन् यदि यस्तै गरी रुख काटिने, बाटाहरू पिच हुँदै जाने हो भने पानीका स्रोतहरू बन्द हुन्छन्। पहिले पहिले जहाँ मूल फुट्ने गर्थे आजभोलि त्यहाँ मूल फुट्न बन्द भए। पहिले पहिले जुन खोला नालाहरू बढ्ने गर्थे ती आजभोलि बढ्दैनन्। पहिले पहिले जसरी बारिस वर्षा हुने गर्थ्यो आजभोलि हुँदैन। किन? किनभने हामीले व्यापक रूपमा चरम शोषण गरेका छौँ प्रकृतिको।